बहादुर बस्नेत, घर मेरो डांडाबजार सागुरिगढि गाउँपालिका ५ नम्बर वडाको वडा।
नमस्कार, म ओम प्रकाश लिम्बू, साबिक डांडाबजार वडा नम्बर 1, हाल को चाहिँ सागुरिगढि वडा नम्बर 5 र घर चाहिँ मेरो यहीँ डांडाबजार हो।
नमस्कार, म इमान सिंह लिम्बू। पहिलो बसोबास चाहिँ मेरो यहीँ सागुरिगढि गाउँपालिका वार्ड नम्बर 5 नै हो, यहीँ तुङ्खा सिरान। हाल चाहिँ तल मोरङ पथरीमा बसोबास गर्दै आएको छु।
नमस्कार, मेरो नाम सरोज थेगिम लिम्बू, मेरो घर चाहिँ सागुरिगढि ५ डांडाबजार।
नमस्कार, मेरो नाम गोपाल बहादुर थापा। मेरो घर चाहिँ भन्नाले सागुरिगढि गाउँपालिका वार्ड नम्बर 5, साबिक डांडाबजार गाविस वार्ड नम्बर 1 को स्थायी पुरानो बसोबास गर्ने म गोपाल बहादुर थापा।
र हामीले यो भिडियो बनाउनुको कारण चाहिँ पहिले त्यही पुराना यहाँको बासिन्दाहरू जस्तै हाम्रो बाउ बाजेहरू, बाउका पनि बाउ हाम्रा बाजेहरूको पालामा जस्तै भोटेकुवाको पानी पिउने, डोबकुलेको पानी पिउने, देवा पानीको त्यहाँबाट पानी पिउने र ठोट्ने खोलाको पानी पिउने घरहरूलाई चाहिँ समेटेर चाहिँ एउटा उहाँहरूको घर र उहाँहरूको कहाँ कहाँ थिए त घरहरू, कहाँ कहाँ विस्थापित हुनुभयो, त्यहाँनिर को को आयो, त्यो चाहिँ एउटा सानो खोज गरेको। पहिलेको पार्ट वानमा चाहिँ अलिकति समयको अभाव र त्यस्तै मौसमको अभावले पनि अलिकति साथ दिएन, पुरा हुनु सकेको थिएन। योपल्ट चाहिँ केही बाँकी रहेकाहरूलाई चाहिँ समेटेर हामीले यो तल देवी प्रसाद भण्डारी उहाँलाई पनि पहिले समेट्नु खोजेको, उहाँले भ्याउनु भएन। योपल्ट चाहिँ अलिकति उहाँलाई पनि हामीले समेटेको छौँ, उहाँले पनि केही जानकारीहरू दिनुभएछ। र यहाँको पुरानो एकदम बासिन्दा हुन्छ अब देवी प्रसाद भण्डारी र गोपाल थापाज्यू नै हुनुभयो, बाँकीहरू त अब बितिसक्नुभयो। अलिक पछि पछि हो भने त उहाँहरू पनि बितिसक्नु हो भने त फेरि हामीले सोध्ने बाटो पनि छैन। अनि होइन त, अब हामीलाई त त्यति थाहा छैन नि त्यो कुराहरू। र बाँकी सबै पुरानो बासिन्दाहरूको घरहरू चाहिँ हामीले सबै टिपेर भिडियोहरू सबै क्याप्चर गरिसकेका छौँ। र उहाँ चाहिँ अब उहाँले भन्दै जानुहुन्छ अब र यहाँ के हो, पछि चाहिँ त्यो भिडियोमा चाहिँ हाम्रो नाति छोरा नातिहरूले पनि यहाँ नबसे पनि थाहा होस् क्या उनीहरूलाई, पछि केही परिआएमा सहयोग गर्नु परेन सहयोग गर्छ उनीहरूले, सहयोग नगरे पनि होइन, उनीहरूलाई थाहा होस् न। अब मेरै छोराहरूलाई थाहा हुँदैन यहाँ घर छ मेरो के हो भनेर उनीहरूलाई। त्यही भएर अब उहाँ हाम्रो काकाले चाहिँ त्यहाँ नामहरू सबै टिपेको छ, हामी भिडियो सबै त्यसको लोकेसन यति यति फरकमा के गर्ने त्यो तपाईँले मिलाएर भनिदिनु पर्यो।
त्यसो।
नमस्ते, मेरो नाम गोपाल बहादुर थापा। इमान सिंह लिम्बूले यस डांडाबजारको पुरानो रेकर्डहरूलाई अथवा त्यो पुरानो घरहरू कसको छ, को को चाहिँ यस ठाउँको चाहिँ उनीहरूले यो ठोट्ने खोला, भोटे कुवा, देवापानी, पाँच कुवामा पानी खानेहरू पुरानो मान्छेहरू को भनेर खोजीमा आउनुभयो। उहाँलाई मैले एउटा सहयोग मेरो तर्फबाट मैले गरेको छु। पुरानो जबकि मैले योभन्दा 25 सालदेखिको कुरोमा मैले जाने अनुसारको चाहिँ म भन्दैछु। यहाँदेखि सायद त्यो डांडाबजार म बसेदेखि लिएर तल देवी प्रसाद भण्डारीको घरसम्म पुग्नको लागि झन्डै झन्डै अन्दाजी 5-6 मिटर होला पुरानो घर त्यहाँ एउटा देवी प्रसाद।
नमस्ते, म चाहिँ इमान सिंह लिम्बू। उहाँहरू चाहिँ अब एकदमै यहाँको डांडा बजारको एकदम पुरानो बासिन्दा। यहाँ डांडा बजारमा चाहिँ जे जति के विकास हुँदै आएको छ, पुरानो पहिले के थियो सबै उहाँहरूलाई थाहा छ। अब उहाँहरू नै यहाँको चाहिँ अब ज्येष्ठ नागरिक, उहाँहरूलाई चाहिँ सबै कुराहरू थाहा छ। त्यही भएर मैले उहाँहरूलाई अस्तिको त्यो पार्ट वानमा पनि खोजेको थिएँ, तर उहाँसँग अलिक मौसमको समस्या र उसले गर्दाखेरि अलिकति उहाँ हाम्रो आदरणीय काका गोपाल थापाज्यूलाई मात्रै समावेश गर्न सकेँ, उहाँलाई चाहिँ समावेश गर्न सकिएन। योपल्ट चाहिँ अब यहाँ पुरानो पुरानो बासिन्दाहरूको घर चाहिँ कहाँ थिए, कस्तो थियो, त्यो कुराहरूलाई समेटेर चाहिँ त्यो चाहिँ सानो भिडियो बनाएर फेरि यहीँ डाँडा बजारका बासिन्दाहरूलाई देखाउन खोजिरहेको छु। यो कुनै मैले अब भिडियो बनाएर पैसा कमाउने भन्ने च्यानल चाहिँ होइन, मात्रै डाँडा बजार बासिन्दाहरूले हेरिदिए पुग्छ। भोलि गएर अब हाम्रो छोरा नातिहरू कता कता छन् यहाँ सम्झिदियोस्। म अब यहाँ बस्दिनँ र पनि म यहाँ सम्झिरहेको छु। मेरो छोरा नातिहरूले पनि यो डाँडा बजारलाई सम्झिदियोस्, हाम्रो पुर्खाहरू कहाँ थिएछ, कहाँ बसोबास गरेर अहिले कहाँ जानुभएको थिएछ, त्यो कुराहरूलाई चाहिँ एउटा सानो खोज गरेको मात्रै हो। र उहाँलाई चाहिँ देवी प्रसाद भण्डारी उहाँ हुनुहुन्छ, उहाँ गोपाल थापाज्यू, उहाँलाई चाहिँ सबै कुरा थाहा छ। र उहाँ देवी प्रसाद भण्डारी हाम्रो काकाको घर चाहिँ पुरानो यही होइन त काका?
यही हो, यही हो पुर्खौली घर।
यही घर हो, पुर्खौली घर यही हो। अनि पछिबाट त यता बनाउनु भएको हो। अनि बाँकी कुरा अहिले हामी फेरि अरू अरू ठाउँमा जान्छौँ। काकाले केही भन्नुहुन्छ कि
मेरो भन्न
यहाँ एउटा देवी प्रसाद भण्डारीकोदेखि दक्षिणपट्टिको चाहिँ मनाले अधिकारीको घर कमसेकम 200 मिटरको टाढामा छ।
छैन? काका, यो घर चाहिँ सुरुमा कसको थियो अरे?
यो मेरो फुपूको अधिकारीको
फुपू अधिकारी। अनि त्यस पछाडि
यो हाम्रो सुखबहादुर लिम्बूले
सुखबहादुर लिम्बू, सुहाङ लिम्बू।
सुखबहादुर लिम्बू, गणेश लिम्बूको बुवाले किनेर यहाँ बस्नुभएको भण्डारी।
गणेश बुवाले किनेको
अनि देवी प्रसाद भण्डारीको घरदेखि उत्तरपट्टि चाहिँ मनाले ढुङ्गानाको घर, जब कि पुरानो भएको हुनाले करिब करिब 200 मिटरको फरकमै देवी प्रसाद भण्डारीको घरदेखि ढुङ्गानाको घर पर्छ।
अनि यो काका, यो चाहिँ ढुङ्गानाको घर यहाँ थियो पहिले भन्ने हामीले पनि यो घडेरीको एउटा सानो ढिस्को मात्रै देखेको छ, हामीले सानैदेखि देखेको। यो खास चाहिँ यो ढुङ्गानाहरू यहाँ चाहिँ कहाँबाट आएको थियो होला जस्तो लाग्छ तपाईँहरूलाई?
तेर्थुमबाटै हो।
तेर्थुमबाट। अनि तेर्थुमबाट आएपछि सुरुमा कहाँ बसे यिनीहरू?
थामडाँडा माथि, थामडाँडादेखि चाहिँ मनाले यहाँ सरेर यही
थामडाँडा। थामडाँडा यहाँ यही ठाउँमा, यही हो घर।
यही हो घर।
घर घडेरी बनाएर यहाँ बसोबास गरेर यहाँदेखि माथि सरे यिनीहरू बजारमा सरे,
माथि बजारमा अहिले जुन धनुषा, भुइँतान ठुली, भुइँता अनि बतासिनीहरूको घर भन्छ।
धनुषाको घर भएठाउँमा को बिचमा। अहिले हामी त्यहाँ पुग्छौँ। त्यहाँदेखि हामी माथि चढ्दाखेरि चाहिँ मनाले कमसेकम 500 मिटर माथि चाहिँ आएर हामी गङ्गा प्रसाद लिम्बूको घरमा आइपुग्छौँ, जबकि उहाँ पुरानो मान्छे।
यो चाहिँ मेरो जन्मेको ठाउँ अनि मेरो बुवा पनि यहीँ जन्मिनु भएको। बाजे चाहिँ वीरध्वज लिम्बू, जस्तै श्री भक्त लिम्बूको अन्तरे छोरा होला उहाँ चाहिँ वीरध्वज लिम्बू। वीरध्वज लिम्बूले बनाएको घर अनि उहाँको छोरा गङ्गा प्रसाद लिम्बू कान्छा, गङ्गाबहादुर लिम्बू जेठा र एउटा चेली नमरानी लिम्बू, उहाँ चाहिँ राजरानी बिहे गरेर चेम्जोङसँग जानुभएको। हामीहरू सब यहीँ जन्मेको हो। अनि यहाँनिर अब पुरानो पानीको धारा यहीँ थियो। अनि यो नजिक पर्नेहरू यहीँ नै आएर लुगा धुने, पानी भर्ने कामहरू गर्थ्यो। अहिले हामीले अब छोडेको पनि 18 वर्ष जस्तो भयो। 18 बुवा खस्नुभएको 18 वर्ष भयो। त यही हो घर चाहिँ। अब अहिले अलिअलि गाह्रो अझै रहेछ। र यसमा चाहिँ अब केही सम्झाएर म केही एउटा पुर्खाहरूको चिनो भनेर चाहिँ यत्तिकै राखेर एउटा सानो केही बन्दोबस्त गर्ने एउटा योजना गरेको छु। अनि बाँकी अझै मभन्दा पनि काकालाई थाहा छ यो घरमा के कसो हुन्थ्यो, अलिकति जानकारी तपाईँले दिएदेखि।
अब यो घरमा भनेको चाहिँ हाम्रो घर, मेरो घर अलिक माथि भए पनि मेरो साथीहरू चाहिँ मनाले यता काली र हमसु भन्ने थिए, उनीहरूसँग चाहिँ म खेल्थेँ। यहाँ आएर मेरो पनि यो बारीको साथ परेको हुनाले म घाँस काट्न आउँथेँ। अनि यो घरमा चाहिँ उहाँले आउँदाखेरि बोजूले हामीलाई चाहिँ खाजा दिने, खेल्ने ठाउँ चाहिँ हाम्रो पनि यहाँ हो भएको हुनाले यो धेरै पुरानो घर हो। यो घरको मान्छेहरू चाहिँ भन्नाले अब गङ्गा प्रसाद लिम्बू चाहिँ हुलाकमा काम गर्नुहुन्थ्यो, पेन्सन भएर पछाडि गएर चाहिँ उहाँको चाहिँ आफ्नै कालगतिले चाहिँ उहाँको परलोक हुनुभयो, मृत्यु भयो।
मृत्यु भयो। तर यहाँबाट अनि छुटेर जेठा चाहिँ माथि धजे।
उहाँहरू दुईजना हामीले थाहा पाएको। जेठा चाहिँ यहाँबाट चाहिँ मनाले छुटेर माथि धजे गएर घर बनाएर माथि बस्नुभयो, कान्छा यहीँ बसेको हुनाले अब हाम्रो चाहिँ पछिसम्म पनि हाम्रो आवत जावत आउने जाने बस्ने गफ गर्ने ठाउँ चाहिँ भन्नाले भइ नै रह्यो। उहाँ जब परलोक हुनुभयो त्यहाँदेखि चाहिँ हामी पनि यो घर पनि भत्किन थाल्यो, कसैले वास्ता गरेनन्। अब सबैजना चाहिँ भन्नाले बाहिर बाहिर बस्ने हुनाले पुरानो घर चाहिँ यही हो, सबभन्दा पुरानो।
जस्तै अब यहाँबाट जस्तै अब म अब यहाँको कान्छा छोरा, अब म पथरीतिर सरेँ, जेठा धरानतिर गयो, यो घर चाहिँ यत्तिकै रह्यो।
एकता थियौँ। त्यहाँदेखि झन्डै झन्डै 300 मिटरको फरकमा हाम्रो कुम्ले भन्थ्यौँ हामी, सेरन साइली सिरन काइली भन्ने अघि पनि आएको छ, उहाँहरूको घर थियो।
यो घर चाहिँ अब यहाँनिर एउटा घर थियो होइन। अनि हामीले चाहिँ सिरान साइली, सिरान काइली, सिरान कान्छी फुपू भनेर चिनिन्थ्यो। अनि हाम्रो बुवा, उहाँको बुवालाई चाहिँ कुम्ले भनेर चिन्थ्यो, अब नाम थाहा भएन।
बुवालाई चाहिँ कुम्ले कुम्ले भन्थ्यो,
अनि हाम्रो चाहिँ छिमेकी, जस्तै छिमेकी भन्दा डाँडा कान्छा हुलाकी गङ्गा प्रसाद लिम्बू यहाँ पर्छ अरे मेरो घर। हाम्रो चाहिँ छिमेकी यहाँनिर घर थियो। उहाँहरू अब सिरान साइली को आमा बित्नुभयो, त्यसपछि सिरान साइली फुपू बितेपछि चाहिँ अनि कान्छी चाहिँ त्यत्तिकै कता कता गएर अहिले छैन, सबै बितिसक्नुभयो।
ऊ पनि छैन अहिले,
यहाँनिर उहाँहरूको घर थियो होइन। यहाँदेखि उता चाहिँ उहाँ बनपला जङ्गल जाने बाटो, उहाँ पारि बनपला जङ्गल हो। अनि बाटो त्यही हो, यहीँ नै हो उहाँहरूको घर चाहिँ यहाँनिर यही एरिया यतिभित्रमै।
पुरानो बासिन्दा।
पुरानो पुरानो बासिन्दा उहाँहरू।
पुरानो पुरानो
जस्तै उहाँहरू पनि यही भोटेकुवा, डोपकुले, देवापानी, ठोट्ने खोला, यहाँकै पानी खानेहरू उहाँ पनि।
भोटेको हो खाने। त्यहाँदेखि 200 मिटर त अलिक मुनतिर तलतिर चाहिँ भन्नाले हामी डुडी फुपू भन्थ्यौँ। त्यहाँ चाहिँ भन्नाले कामाङ उहाँको घर बुढी मरङ हो। त्यहाँ आएर बसेको हाम्रो डुडी फुपूकोमा बस्नुहुन्थ्यो, उहाँको घर त्यहाँ हो कामाङ।
कामबाङ डुडी बोजू भनेर एउटा हामी नाम थाहा भएन, डुडी बोजू नै भन्थ्यो। डुडी बोजूको एउटा सानो एक पाखे घर, ढोका नभएको थियो। ऊ त्यो हरियो नस्पातीको बोट भएको भनेर। अनि कामबाङ बाजे उहाँहरू चाहिँ त्यहाँ बस्नुहुन्थ्यो। अनि त्यहाँ घरको तलतिर चाहिँ ठुलो ठुलो नस्पातीको बोटहरू थियो त्यहाँनिर।
त्यहाँदेखि हामी सिधै माथि निस्क्यौँ अनि हर्कबहादुर विकको घरमा हामी निस्क्यौँ। उहाँ पनि पुरानो हो, यही कुवाको यही ठाउँको पानी खाने हो, उहाँ पनि पुरानो मान्छे हो।
यो घर चाहिँ डाँडा बजार यो एरियामा चाहिँ एउटै मात्रै एउटा विकको घर थियो। उसको घर चाहिँ हर्कबहादुर विक उहाँको घर थियो यहाँनिर। पछिबाट चाहिँ उहाँहरूले चाहिँ हर्कबहादुर लिम्बूलाई बेचेर चाहिँ उहाँहरू खै कता जानुभयो। त्यो पालादेखिकै घर हो यो, अझैसम्म यो घरको उयोहरू छ, धेरै पुरानो घर यो। यो चाहिँ अब डाँडा बजार वार्ड नम्बर 1 पर्थ्यो पहिले चाहिँ, अब गाविस छुटबाट अहिले गाउँपालिका भयो। यो चाहिँ धेरै पुरानो घर। यहाँ चाहिँ ठुलो एउटा पैयुँको बोट थियो। पैयुँको एउटा हाँगा चाहिँ ठुलो यस्तो अलिकति नुहेर ओह्रालो जस्तो थियो, हाँगा छुटेको। त्यहाँ चाहिँ पिङ लाएर डाँडा बजारभरिको केटाकेटी पिङ खेल्ने ठाउँ चाहिँ यही हो।
हाम्रो बोजूले खेदिन्थ्यो यहाँ।
ए त्यहाँनिर मकै माडेर ऊ गरेर ढुट्टो ढुट्टो बनाइदिने। अनि यता माथिको जस्तै रामकुमारी दिदीहरू, चमेली दिदीहरू सबै यहाँ पिङ खेल्नु आउने। अझै यो मङ्सिर लागे कार्तिक लागेदेखि नै सुरु हुने नि है काका। ए बजारै जस्तो पो हुन्थ्यो त केटाकेटीहरू यहाँ त पिङ खेल्ने।
त्यहाँदेखि हामी यता माथि आयौँ, करिब करिब 300 मिटरको ओरा दक्षिणतिर लागेपछि चाहिँ भन्नाले हामी यो खड्का वीरबहादुर खड्काको घरमा आयौँ। तर उहाँहरू कोही पनि हुनुहुन्न, उहाँले बसोबास गरेको ठाउँ मात्रै हामीले देखायौँ, त्यहाँ हेऱ्यौँ।
यहाँ काका, यहाँ चाहिँ पुरानो कसको घर थियो अरे यहाँनिर?
त्यहाँदेखि यहाँ खड्का वीरबहादुर खड्का भन्ने थियो।
हजुर,
खड्काहरू चाहिँ भन्नाले हाम्रो यो थापाहरूको चाहिँ भान्जा उसलाई चाहिँ भन्नाले यहाँ आश्रय भनेको कस्तो भनेदेखि नजिकै आफ्नो भान्जा भान्जीलाई राखेर उहाँको एउटा सानो यहाँ घर थियो।
भान्जा। हजुर,
त्यो घर अहिले बेचेर अथवा त्यो ठाउँ छोडेर चाहिँ उहाँ अहिले केराबारी बस्नुहुन्छ वीरबहादुर खड्का, उहाँको परलोक भइसक्नुभयो। त्यहाँदेखि छेउमा करिब करिब 50 मिटर परतिर चाहिँ भण्डारीको घर थियो। त्यो भण्डारीको घरमा पनि कोही छैनन्, उहाँहरू पनि मरङ जानुभयो। अब यहाँ चाहिँ भन्नाले भण्डारीको घर थियो।
यहाँ चाहिँ भन्नाले पुरानो भण्डारीको घर थियो।
पुरानो घर
यहाँबाट बाटो यसो भएपछि यो बाटो मुनतिर यहाँ यो जहाँ सुँगुरको खोर छ यहाँ घर थियो, यहाँ भण्डारीको घर थियो।
ए ल घर
अहिले उहाँहरू चाहिँ उहाँले सबै बितिसक्नुभयो। यहाँ बेचेर चाहिँ भन्नाले उहाँहरू चाहिँ भन्नाले तल सतीशालय बस्नुहुन्थ्यो। सतीशालयमा पनि उहाँहरूको अहिले कोही पनि हुनुहुन्न।
के अरे भण्डारी।
त्यहाँदेखि माथितिर आएर जङ्गबहादुर थापाको घरमा हामी आइपुग्यौँ। त्यहाँ ठिक्क भण्डारीको घरदेखि 150 मिटर उत्तरपट्टि चाहिँ जङ्गबहादुर थापाको घर थियो। त्यहाँदेखि ठिक्क 150 मिटरै तलतिर चाहिँ उनीहरूले नरसिंहबहादुर थापाको चाहिँ उनीहरूले घर थियो। त्यहाँ दुईवटा घर, एउटा पृथ्वीमान थापा जेठा छोराको घर अगाडि थियो, नरसिंहबहादुर थापाको घर पछाडि थियो। एकै ठाउँमा भए तापनि अलग अलग घर बसेको हुनाले पानी चाहिँ भन्नाले त्यही ठाउँको पानी खाने हुनाले हामी धेरै पुरानोलाई हामीले कुरो राख्दै आयौँ। त्यहाँदेखि हामी
यहाँ चाहिँ कसको घर थियो रे काका, पुरानो घर?
पुरानो सबैभन्दा पुरानो थापाहरूमध्येमा चाहिँ भन्नाले हाम्रो अन्तरे बुढाबाउ जङ्गबहादुर थापाको घर पुरानो सबभन्दा पुरानो घर यहाँ थियो।
यहाँ
अहिले चाहिँ कसको छ यो अहिले?
यो चाहिँ भन्नाले अहिले पदमबहादुर लिम्बूले किनेर चाहिँ एमसी सुब्दारबाट किनेर चाहिँ घर बनाएको। पछाडि एमसी सुब्दारले यो एमसी सुब्दारलाई बेचेको।
चाहिँ अब तपाईँ यहीँ स्वयं उभिनु भएछ आदरणीय काका गोपाल थापाज्यू, उहाँहरूको चाहिँ अब मूल घर होइन त काका?
हजुर, मूल घर
मूल घर यहाँनिर हो। सानो सानो घर थियो। अनि मलाई अलिअलि याद छ यहाँ चाहिँ अब यो मादिङ्गे बाजेहरू कहाँ पौवा कताबाट आएर यहाँ बसेको थियो, दुईवटा जाउला छोरा थियो, कान्छो चाहिँ मऱ्यो नि त यहाँ।
यहाँ यो थापाहरूको सबभन्दा पुरानो घर नरसिंहबहादुर थापाको चाहिँ भन्नाले घर हो।
नरसिंहबहादुर
उहाँ चाहिँ भन्नाले 2030 सालमा 74 वर्षको उमेरमा यही ठाउँमा परलोक हुनुभयो।
पढ्नु
अनि यो घर चाहिँ भन्नाले अहिले सब भत्काएर माथि बजारमा सरिसकेका छन्। हाम्रो पुरानो घर यहाँ हो, यही हो।
यहीँ उभिएको ठाउँमा यहीँनिर हो
म चाहिँ भन्नाले नरसिंहबहादुर थापाको जेठा छोराको नाति गोपाल थापा भनेको म।
नाति। अनि तपाईँहरूको छिमेकी चाहिँ हर्कबहादुर विक र
हर्कबहादुर विक र भन्नाले यहाँ जङ्गबहादुर थापा,
जङ्गबहादुर थापा अनि
हाम्रो चाहिँ भन्नाले भण्डारी, अर्को चाहिँ भन्नाले खड्का
भण्डारी खड्का अनि डाँडा कान्छा
डाँडाकान्छा। हाम्रो छिमेकी चाहिँ हाम्रो यति नै हो। अनि यता हाम्रो ढुङ्गाना, यहाँ घर बनाएर चाहिँ भन्नाले अर्को घर थियो।
ढुङ्गाना।
यहाँ मुडेवासदेखिको चाहिँ भन्नाले विद्यार्थीहरू मेरो घरमा यहाँ बसेर पढ्थ्यो यहाँ र बाजे बोजू त्यहाँ बस्नुहुन्थ्यो, बाउ आमा यहाँ बस्नुभयो। 2025 सालमा चाहिँ भन्नाले यो घर चोरी भएर चाहिँ बाउ आमा चाहिँ 2025 सालमा चाहिँ केराबारी गएर बस्नु थाल्नुभयो। र त्यसमध्येमा सबैभन्दा अहिले पुरानो जन्मेदेखि अहिलेसम्म नछोडेको भनेको चाहिँ मै मात्रै छु,
तपाईँ के अरे बुवाको नाम?
पृथ्वीमान थापा।
कृष्ण थापा। जस्तै तपाईँहरू हुन्छ नि अब गोविन्द थापा तपाईँको दाइ होइन, अनि दुईजना भाइ हुनुहुन्छ, उहाँहरू चाहिँ यहीँ जन्मेकै त्यो घरबाट छुटेर गएको
मेरो दाजु भाइ एउटा भोग त्यो घरबाट चाहिँ भन्नाले यो घर बन्यो।
बन्यो।
अनि यो घरमा चाहिँ भन्नाले हामी जन्म्यौँ। मेरो दाइ त भन्नाले मामालीमा जन्मेको कोप्चे, म यहीँ जन्मेको, मेरो बहिनी पनि यहीँ जन्मेको, दुईवटा भाइहरू चाहिँ तल मरङ केराबारीमा जन्मेको। त्यहाँदेखि हामी यता माथि निस्क्यौँ। माथि निस्केर झनै झनै हामी करिब करिब चाहिँ भन्नाले हामी पृथ्वीमान थापाको घरदेखि चाहिँ लिएर 500 मिटरको फरकमा पौडेल शर्मा बाहुन र मधुसूदन घिमिरेको चाहिँ भन्नाले घरमा हामी पुग्यौँ। उहाँहरू पनि सबै बेचेर चाहिँ भन्नाले उहाँहरू तराईतिर झर्नुभयो।
कसको थियो अरे यहाँनिर चाहिँ?
यहाँ कृष्णप्रसाद पौडेल र मधुसूदन घिमिरेको चाहिँ जोडी घर यहाँ थियो, यहाँ थियो।
यहाँ एउटा पौडेल एउटा घिमिरे।
अहिले उहाँहरू घिमिरे उनीहरूले चाहिँ भन्नाले यहाँ बेचबिखन गरेर चाहिँ उनीहरू तल तराईतिर पस्यो। यो अहिले चाहिँ भन्नाले यो के अरे रामबहादुर भण्डारीको घर स्थापना गरेको छ। बरको रुख यो मन्दिर भएको ठाउँमा एउटा ठुलो बरको रुख थियो, त्यसको हाँगाहरू चाहिँ चारैतिर फैलिएको थियो।
जे
त्यो हाँगाहरूमा हामी सैसेला खेल्थ्यौँ यहाँ।
यहाँ माथि होइन।
अब त्यहाँदेखि प्रतिपट्टि हामी गएपछि चाहिँ भन्नाले खत्रीहरू जहाँ चाहिँ भन्नाले अहिले भानुमावि चलिराखेको छ त्यहाँ खत्रीहरूको बसोबास थियो। उहाँहरूले पनि चाहिँ स्कुललाई बेचेर उहाँहरू चाहिँ भन्नाले मरङको लेटाङ आइतबारेमा बसोबास अहिले गर्दै हुनुहुन्छ। त्यहाँ मन्दिरपट्टि जुन थापा के थापा या के थापा त्यहाँ जे होस् थापाको घर थियो, त्यहाँ चाहिँ मनाले रिजालहरू पनि थियो। उहाँहरूले पनि बेचेर चाहिँ मनाले उहाँहरू चाहिँ मनाले तराईतिर झर्नुभयो।
यहाँ पनि एउटा पुरानो घर थियो नि काका, एकदम पुरानो।
पुरानो पुरानो सबैभन्दा पुरानो यो ठोट्ने खोला, यो चाहिँ मनाले भोटेकुवातिर पानी खाने पुरानो।
यहाँनिर यसो हेर्दा यहाँनिर खोपो पनि छ क्या। हामीले यहाँनिर खेल्दाखेरि यहाँ ग्राउन्डमा गोल खेल्दाखेरि गोल आउँदाखेरि खोपोहरू देखिन्छ है। यहाँनिर घर एउटा त्यो थियो, वाल अझैसम्म छ। यहाँ अझै एउटा यतापट्टि पनि खोपो कहाँनिर छ, यहाँ दुईवटा खोपो छ यहाँनिर।
त्यहाँदेखि गोकर्ण भन्ने एकजना हुनुहुन्थ्यो। त्यो गोकर्ण भनेको चाहिँ त्यस ठाउँमा चाहिँ जङ्गबहादुर थापाको अहिले घर बनाएर बस्नु भएको छ, उहाँ पनि हुनुहुन्न। यहाँ
काका यहाँ पुरानो घर चाहिँ कस्तो थियो?
पुरानो घर चाहिँ यहाँ गोकर्ण अधिकारीको चाहिँ भन्नाले पुरानो घर यहाँ थियो, तर उहाँहरू पनि अहिले बेचेर अर्को ठाउँमा जानुभयो। तर उहाँको चाहिँ धेरै पुरानो मान्छेको घर थियो, तर अहिले अर्कै मान्छेको बसोबास छ यहाँ।
अहिले जङ्गबहादुर काका
जङ्गबहादुर थापाको चाहिँ भन्नाले अहिले बसोबास यहाँ त्यो त्यही घडेरीमा घर बनाएर बस्नु भएको छ। त्यहाँदेखि परतिर गएर चाहिँ भन्नाले
गुद्दु भन्ने के थियो होइन
गुद्दु तामाङको घर थियो, उहाँ पनि हुनुहुन्न। उहाँ जग्गा चाहिँ मनाले बेचेर उहाँ पनि जानुभयो।
काका? यहाँ चाहिँ कसको थियो अरे एउटा पुरानो घरमध्येमा चाहिँ
यो पुरानो यो ठोट्ने खोलातिर यो चाहिँ मनाले भोटेकुवातिर पानी खाने चाहिँ घर, यो गुद्दु तामाङ भन्ने एउटा थियो पुरानो, उसले पनि यहाँ अर्कोलाई बेचिराखेर अहिले यो ठाउँ उसको खाली छ।
भोटेकुवा?
यहाँ सानो एउटा घर हामीले देख्दा चाहिँ सानो घर थियो यहाँ गुद्दु तामाङ।
गुद्दु तामाङ।
अब यसरी नै चाहिँ हामी फेरि खोजीमै लाग्यौँ। फेरि हामी त्यहाँबाट चाहिँ मनाले उत्तर साइड गयौँ। त्यहाँदेखि 500 मिटरको पर गएपछि हाम्रो टेकबहादुर थापाको घरमा हामी पुग्यौँ। टेकबहादुर थापा पुरानो मान्छे भएको हुनाले उहाँले पनि केही त्यो जग्गाहरू भएको बेचेर केही जग्गामा आफ्नो घर बनाएर बस्नु भएको छ र उहाँ पुरानो घर जुन थियो त्यो घर चाहिँ मनाले जग्गा बेच्नुभयो र अर्को घर बनाएर बस्नु भएको छ।
पुरानो घरमध्ये के कसको घर अरे थियो अरे यो?
यो टेकबहादुर थापा
टेकबहादुर थापा को पुरानो घर चाहिँ यहाँ थियो होइन?
यहाँ
यहाँनिर यो भित्ता
यहाँबाट यहाँको बेचबिखन गरिसकेर भत्काएपछि त्यहाँदेखि माथि हामी अलिकता माथितिर चढ्यौँ। करिब करिब चाहिँ 50 मिटर माथि गएपछि चाहिँ मनाले नरबहादुर खनालको घरमा हामी पुग्यौँ। त्यो नरबहादुर खनाल पनि चाहिँ मनाले उहाँले जग्गा बेचेर उहाँ अहिले पानबारातिर गएर बस्नु भएको छ। त्यसकै छेउमा चाहिँ मनाले नरबहादुर भण्डारीको घर थियो। नरबहादुर भण्डारी पनि चाहिँ मनाले उहाँले जग्गा चाहिँ मनाले यहाँको बेचेर अहिले केराबारी आमजुङ भन्ने ठाउँमा गएर उहाँ बस्नु भएको छ।
ए
जहाँ यो बाँसहरूले घेरिएको छ यो ठाउँमा चाहिँ भन्नाले खनाल, नरबहादुर खनालको घर, पुरानो घर।
खनाल,
यहाँ यो घरकोहरूले चाहिँ डुप्केलेमा पानी खान्थ्यो।
नरबहादुर खनाल भण्डारी।
यहाँ नरबहादुर भण्डारी,
यहाँ अझै घरको डोब रहेछ नि त, यो पैँको बोल्छ नरबहादुर।
नरबहादुर भण्डारी। त्यहाँदेखि हामी चाहिँ मनाले सट्टै यसो छिर्यौँ, हाम्रो छिमेकी हाम्रो तामाङ टोलमा हामी छिर्यौँ। त्यहाँ चाहिँ मनाले रत्नबहादुर चाहिँ जिम्माको घर पुरानो, सबैभन्दा जिम्माहरूमा चाहिँ पुरानो घर रत्नबहादुर जिम्माको घर हो।
ल काका, यहाँ हाम्रो तामाङ दाजुभाइहरूको चाहिँ जस्तै अब भोटे कुवा चाहिँ मेन पानी होइन, डोपकुले भोटे कुवा र देवा पानी, त्यहाँ पानी खाने चाहिँ यहाँको पुरानो एकदम पुरानो तामाङ जस्तै दाजुभाइहरूको चाहिँ मूल घर चाहिँ यही
हजुर हजुर, डोक्कीले भोटेकुवा देवापानी हजुर, मूल घर यहाँ सबभन्दा पुरानो रत्नबहादुर चाहिँ भन्नाले तामाङको जिम्मा तामाङको भन्नाले पुरानो, सबभन्दा पुरानो भोटे कुवा देवापानी के अरे डोक्कीले पानी खाने सबभन्दा पुरानो घर यो हो यहाँ।
जिम्मा तामाङ मूल घर चाहिँ यो
तर उहाँहरूको चाहिँ दाजुभाइहरू छुट्टिएर अलग अलग बस्नु भएको छ। यो ठाउँ अहिले खाली छ, तर उहाँ बितिसक्नु जमानाको कुरो हो यो, हामीलाई पनि त्यति थाहा छैन। तर पुरानो घर यहाँ थियो, यही हो, यही हो।
यही हो। कोही चाहिँ अब अन्तरे जन्तरे उता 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 कता कता जहाँ छोराहरू चाहिँ
चारैतिर यो वरतिर जहाँ देखिएका छन् यो सबै उहाँकै सन्तान हो।
सबै
त्यहाँ पुग्यो। त्यहाँदेखि चाहिँ मनाले झन्डै झन्डै 200 मिटर हामी उत्तरै लाग्यौँ। त्यहाँ घिसिङ टोलमा पुग्यौँ। घिसिङको पनि चाहिँ मनाले पुरानो पुरानो घर चाहिँ भन्नाले धनमान घिसिङको चाहिँ भन्नाले घर रहेछ। त्यो घरमा पुगेर चाहिँ भन्नाले उहाँको परिवारसँग हामीले भेटघाट गऱ्यौँ, गफसफ गऱ्यौँ।
यहाँको चाहिँ तपाईँ पुरानो बासिन्दा होइन, तपाईँको बाउ बाजे यो चाहिँ अब घिसिङ, तपाईँहरू घिसिङ, घिसिङ परिवारको चाहिँ सबैभन्दा पुरानो मूल घर चाहिँ यही हो त?
हजुर हजुर, अँ घिसिङ हो, हजुर हजुर।
यही तपाईँलाई थाहा होला, यही भयो।
अहिले चाहिँ यही भयो भनौँ न। अनि सबैभन्दा मूल मान्छे पनि मै भएछु अहिले चाहिँ।
पुरानो घर त यहाँ हो हाम्रो बस्ने, म आउने घर त उही त्यता हो,
सबै सन्तानहरू बाउ बाजेहरू दाजुहरू हामीभन्दा पहिला पहिलाको सकिएर अहिले अन्तिममा चाहिँ म पो हुनु आँटेको रहेछु
यो त पछाडि बनाएको पो।
यहाँ थियो मूल घर, यो चाहिँ पछि भत्काएर यो बनाउनु भएको यहीँनिर।
यहाँ। यहाँ मूल घर यहीँ हो।
बाजेको नाम त के पो?
धनमान घिसिङ।
धनमान घिसिङ।
धनमान घिसिङ, धनमान, अरू सोध्दै गर्नु। धनमान घिसिङ।
धनमान घिसिङ। पुरानो अब तपाईँहरू चाहिँ मतलब जम्मा बाजेहरू कतिजना बाउहरू?
बाउहरू चारजना हो, चार भाइ हो।
चारजना। तपाईँ चाहिँ साइलाको
म साइलाको छोरा कान्छा, जेठाको छोरा कान्छा।
जेठाको छोरा कान्छा
म साइलाको छोरा माइला हो।
माइला, ल
अनि
सन्त दाइ चाहिँ जेठा,
होइन,
साइला हो,
साइला, उसको
साइला हो, कान्छाको
कान्छाको दाजु साइला हो।
दाजु साइला
दाजु
मेरो
साइला हो।
साइला
दाजु साइला हो,
ए
त्यो किजाङ्गे ठुल्दाइ थियो नि, ऊ जेठा हो।
त्यो जेठा।
अनि साइला चाहिँ हाम्रो सन्त हो, ऊ तल विराटनगर छ अहिले।
माइला त कहाँ छ?
माइला चाहिँ आछाम गएको धेरै वर्ष भयो, सानो सानैमा हिँडेको, अहिलेसम्म उसको खोजी खबर छैन
कान्छा हरायो।
छैन।
माइलाको चाहिँ।
तपाईँहरू कतिजना
हामीहरू तिनजना चारजनै हो त उहिले खसेकोहरूसँग।
खसेको?
अब अहिले दुईजना छौँ,
अहिले दुईजना छ
दुईजना।
अहिले कान्छा पनि खस्यो।
साइला र सन्त दाइ र तपाईँ
होइन होइन,
होइन, उहाँहरू
होइन,
सन्त दाइ त बडा
अलग्गै हो,
ए हो र?
वर्ष भयो।
भक्ते कान्छा क्या भक्ते।
ए
उहाँ साइला। अब घिसिङ टोलमा पनि चाहिँ मनाले त्यसरी नै हामी सकेर भेटघाट भएर अब हामी चाहिँ मनाले माथि बस्ने टोलमा पुग्यौँ। त्यहाँ गएर चाहिँ मनाले सबैलाई रमणीय उच्च ठाउँमा पुगेपछि चाहिँ त्यहाँको लोकेसन हेर्दाखेरि, त्यहाँको ठाउँ हेर्दाखेरि चाहिँ साह्रै रमाइलो लाग्यो। त्यहाँ चाहिँ भन्नाले दीर्घसिंह बस्नेतको चाहिँ भन्नाले घरमा हामी पुगेर पुरानो बस्नेतहरूको पुरानो घरको चाहिँ भन्नाले अवलोकन गऱ्यौँ।
सबैभन्दा पुरानो मूल
उहाँहरूले पनि त्यही देवा पानी, त्यही चाहिँ भन्नाले के अरे ठोट्ने खोला, के अरे यो भोटेकुवाको पानी चाहिँ खानुहुन्थ्यो र हामी एकै ठाउँमा चाहिँ मनाले हुर्किएको हुनाले उहाँ पनि पुरानो मान्छे हो।
भोटेकुवा, भोटेकुवा। यहाँ चाहिँ अब बस्नेतहरूको चाहिँ मूल घर चाहिँ यहाँ थियो भन्ने कुरा बुझियो होइन। अब काकालाई सबै थाहा होला।
हजुर, यो सबैभन्दा पुरानो अहिले जुन हामीले भनिराखेको छौँ यो कुवामा पानी खानेहरू, सबैभन्दा पुरानो यो दीर्घसिंह बस्नेतको घर हो। यहाँ घर थियो। अहिले यो घर चाहिँ मनाले नभएर यो खाली जग्गा छ। उहाँको छोरा नातिहरू अलिक तलतिर तलतिर सर्नु भएको छ। यो बस्नेतको के अरे पुरानो घर, यही मूल घर यही हो।
मूल घर जस्तै त्यहाँबाट छुटेको चाहिँ अब प्लग दाईको बुवा, गङ्गा सरको बुवा, अर्को
कृष्णबहादुर बस्नेत माइलो, अनि मानबहादुर बस्नेत कान्छो, चन्द्रबहादुर बस्नेत साइलो, यी तिन भाइलाई चाहिँ देखियो। अब जेठोलाई चाहिँ हामीले देख्न सकेनौँ। उनीहरू चाहिँ अहिले छुट्टिएर पर पर बसेका छन्, तर उनीहरूको सबैको जन्मेको घर चाहिँ यही हो, यही पुरानो घर।
यही हो।
अनि उहाँहरूले चाहिँ मलाई यो बुढो मान्छेहरूले, बुढी मान्छेहरूले सबै यही भोटे कुवा, यही डोक्कीले यतातिरको पानी खाने चाहिँ उहाँहरूले। त्यहाँदेखि हामी तलतिर झऱ्यौँ। त्यहाँबाट चाहिँ 150 मिटर जति तल झरेर चाहिँ मनाले यो साइला कार्की, जबकि उहाँले त्यहाँको जग्गा बेचेर सिंहबहादुर लिम्बूलाई चाहिँ उनीहरूले उहाँको जग्गा बेचेर उहाँ तराईतिर आमजुङ्गी भन्ने ठाउँमा गएर बस्नुभयो। अनि सिंहबहादुर लिम्बूलाई चाहिँ उनीहरूले त्यहाँ राखेपछि चाहिँ सिंहबहादुर लिम्बूको चाहिँ नाम चाहिँ कार्कीबारी माइला रहन गयो। त्यसले गर्दा त्यहाँ पनि हामी पुग्यौँ। सानो भनेको चाहिँ घर भनेको कार्की साइलाको घर हो।
कार्की घर
अनि यहाँ चाहिँ मनाले एकजना सिंहबहादुर लिम्बूले चाहिँ मनाले किनेर बसेको हुनाले सिंहबहादुर लिम्बूलाई चाहिँ मनाले कार्कीबारी माइला भनेर चाहिँ नामाकरण गरेको थियो। यहाँ पुरानो कार्कीको घर थियो। त्यो पर अलिक पर देखिएको भनेको चाहिँ देवी थान। यतापट्टिको यो साइड अलिकति देखिँदैछ, यो ग्राउन्ड, स्कुलको ग्राउन्ड है गरिएको छ। अब अर्को त्यहाँ चाहिँ भन्नाले जब कि तलतिरपट्टि चाहिँ भन्नाले हामी यो तिग्रे पराजुली भनेर भन्थ्यौँ हामी। तिग्रे पराजुलीको जग्गामा चाहिँ भन्नाले यो डाँडा घरे भनेर चाहिँ पञ्चबहादुर लिम्बूको चाहिँ भन्नाले अहिले जग्गा किनेर त्यहाँ बसेको हुनाले त्यो चाहिँ पराजुलीहरूको जग्गा हो। त्यहाँ बसोबास चाहिँ अहिले चाहिँ भन्नाले पञ्चबहादुर लिम्बूको चाहिँ र माथि हिमालध्वज लिम्बूको चाहिँ भन्नाले त्यहाँ बसोबास छ त्यो जग्गामा।
त्यहाँ चाहिँ कसको घर थियो?
यहाँ त्यो चाहिँ भन्नाले हाम्रो उहाँहरूको घर चाहिँ पौवा हो। पछाडि चाहिँ भन्नाले बस्नुभएको यो मैले लेखेको छु त्यहाँ हेर्नु, तिग्रे पराजुली भनेर लेखेको छु। त्यो पराजुलीहरूको घर है, त्यहाँ पराजुलीहरूको घर थियो। अब त्यहाँदेखि हामी कहाँ आयौँ?
अब यता यो खोपे दोकान कुलबहादुर
त्यसकै उसमा चाहिँ भन्नाले लामाहरू थियो। यो हस्पिटलको छेउमा, प्राथमिक स्वास्थ्य केन्द्रको छेउमा चाहिँ यो लामाहरू तामाङहरू थियो। त्यो लामाहरूको चाहिँ भन्नाले उहाँहरूले पनि बेचेर जङ्गबहादुर थापालाई चाहिँ बेचेर उहाँहरू चाहिँ भन्नाले सतीसाले गएर बस्नु भएको छ। अहिले त्यो जग्गा चाहिँ जङ्गबहादुर थापाको नाममा छ। त्यही ढुङ्गाहरू भएको ठाउँमा चाहिँ भन्नाले लामा, लामा भनेको तामाङ, उनीहरूको घर त्यहाँ थियो।
भेट्छ के अरे त्यहाँ चाहिँ लामा लामा तामाङ, त्यो लामा तामाङहरूको एकदम पुरानो एउटा घरमध्ये जस्तै भोटेकुवा डोकुले देवापानीको पानी खाने घरको चाहिँ त्यो पारी त्यो टिनको सानो छाप्रा भएको पारी त्यो ढुङ्गा भएकोमा होइन, त्यो ढुङ्गा भएको नेर अहिले यतापट्टि चाहिँ त्यहाँ अब हेल्थ सेन्टर छ, त्यो ढुङ्गा भएको नेरै मलाई पनि अलिअलि त्यहाँ घर थियो कि जस्तो लाग्छ त्यहाँनिर।
लामा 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 हो खाने हो, हजुर ढुङ्गा भएकोमा हो, त्यही हो घर थियो लामाको घर। त्यहाँदेखि हामी तलतिर झऱ्यौँ। त्यहाँ तलतिर झरेपछि चाहिँ भन्नाले हाम्रो गणेश बहादुर थापाको घरमा चाहिँ पुरानो घरमा हामी पुग्यौँ। त्यहाँ चाहिँ हेरियो त्यो पुरानो जग्गामा चाहिँ भन्नाले दाता जहाँ चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ त्यो जग्गा चाहिँ भन्नाले कर्णबहादुर थापा र उसको दाजुभाइ मिलेर 3 रोपनी जग्गा चाहिँ भन्नाले त्यहाँ दान गरेका छन् त्यो हस्पिटललाई। तलतिरपट्टि हाम्रो थुप्री ढुङ्गा भन्ने छ। त्यो थुप्री ढुङ्गा चाहिँ भन्नाले पहिला जमाना हामी सानै बच्चादेखि नै त्यो थुप्री ढुङ्गा भन्ने नाम चलेको हो।
अब हाम्रो सबै यहाँ पुरानो बासिन्दाहरू मध्ये पुरानो घर यो पनि हो। जस्तै नाम के अरे
यो गणेश बहादुर थापा
गणेश बहादुर थापाको पुरानो घर
पुरानो घर। यही घरदेखि मुनितिरपट्टि यो ठुलो ढुङ्गाहरू देखिन्छ, यसकै फेरिमा चाहिँ भने डोक्कीले भन्ने चाहिँ पानी छ।
पानी छ। के ढुङ्गा भन्नुहुन्छ र काका त्यो पारीको?
यो चाहिँ भन्नाले थुप्री ढुङ्गा भनेर चाहिँ हामी भन्छौँ। यो जमानामा हामी बच्चै हुँदाखेरि चाहिँ यहाँ हामी खेल्थ्यौँ पनि र हामीले सुन्दाखेरि चाहिँ थुप्री ढुङ्गा हो भनेर चाहिँ डाँडाबजारको थुप्री ढुङ्गा भनेर चाहिँ चिनिन्थ्यो यो ठाउँलाई। त्यहाँदेखि हामी चाहिँ भन्नाले मासतिर आयौँ। मासतिर आएपछि चन्द्रबहादुर थापाको घरमा हामी आयौँ। त्यहाँ चाहिँ भन्नाले उहाँले बेचेर जगदीश काफ्लेले चाहिँ उहाँले त्यहाँ घर बनाएर बस्नुभयो। उहाँ पनि अहिले त्यहाँ हुनुहुन्न, उहाँ पनि तराईतिर बस्नुहुन्छ।
यो पनि एउटा पुरानो घर हो। जस्तै अब हामीले जाने अनुसार अब अहिले हामीले चाहिँ अब जगदीश काफ्ले सरको घर उहाँहरू हुनुहुन्थ्यो र त्योभन्दा पहिलेको घर चाहिँ अब के अरे चन्द्रबहादुर थापाको घर थिएछ।
चन्द्रबहादुर थापा।
अनि उसको आमाको नाम चाहिँ हलदार्नी भन्थे अरे। जस्तै घर चाहिँ यही हो। अहिले उहाँहरूले पनि छोडेर यहाँबाट सरिसक्नु भएछ कता कता। यहाँ चाहिँ हामीले जाने अनुसार जगदीश काफ्ले सर, हामीलाई पढाउने सरहरूको यहाँ बस्नुहुन्थ्यो।
पुरानो बासिन्दा
हामी त्यहाँदेखि करिब करिब 400 मिटर पर आइसकेपछि अर्जेलहरू शर्मा अर्जेल बाहुनहरू चाहिँ भन्नाले त्यहाँ बसोबास थियो, पुरानै बसोबास हो। उहाँहरूले पनि बेचेर त्यो ठाउँमा चाहिँ भन्नाले तिनतलिनी कान्छी भनेर हामी चिन्छौँ। उहाँले त्यहाँ किनबेच गरेर अथवा किनेर उहाँहरूको घर बनाएर बस्नु भएको छ।
काका, यहाँ पुरानो बासिन्दाहरूको घरमध्येमा चाहिँ यहाँको चाहिँ हाम्रो डोक्कीले भोटे कुवा देवा पानीको पानी खाने घरमध्ये यो पनि पुरानो हो नि होइन?
पुरानो पुरानो घर हो, तर यहाँ चाहिँ भन्नाले यो टिका प्रसाद अर्जेलको घर हो,
कसको घर थियो अरे यहाँ?
घर हो भन्दा पनि थियो।
घर थियो। अब त्यो चाहिँ उहाँहरू अहिले हुनुहुन्न। अहिले आएर चाहिँ भन्नाले यहाँ मनमाया लिम्बूको चाहिँ भन्नाले अहिले बसोबास छ यहाँ
जस्तै
तिनतलिनी कान्छी।
पूर्णमाया लिम्बू, मुनुकी लिम्बू
हो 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 उनीहरूको घर उनीहरू बसोबास उनीहरूले गरेको छ।
उनीहरूले लिएर
उनीहरूले रिजाल के अरे यो अर्जेलहरूले बेचेर गएको।
अर्जेल।
200 मिटर खाजा खाएदेखि ओतिर आएपछि जहाँ चाहिँ भन्नाले यो भण्डारी मुखियाहरू हुन्, उनीहरू पुरानो मान्छे।
उहाँहरूको जग्गामा चाहिँ भन्नाले अहिले कुलबहादुर याखाले त्यो जग्गा कुलबहादुर याखा र बुद्धिबहादुर याखाले चाहिँ त्यो जग्गा लिएर त्यहाँ घर बनाएर उहाँहरूको बसोबास छ। पुरानो चाहिँ मनाले भण्डारीहरू चाहिँ मनाले उहाँहरू बेचेर केराबारी गएर चाहिँ मनाले केराबारी गापामा गएर चाहिँ बस्नुभएको छ।
पहिला बासिन्दा चाहिँ
पहिला भनेर चाहिँ यो भण्डारी छेत्रीहरू हो, तर उनीहरूलाई चाहिँ 17 सालतिर चाहिँ मुखिया पद जस्तो दिएर भण्डारी मुखियाहरू भन्थ्यो। यो उहाँहरूको जग्गा हो। यो जग्गा चाहिँ भन्नाले अहिले के अरे कुङ्खा कुलबहादुर याखालाई चाहिँ उनीहरूले बेचेर उहाँहरू चाहिँ उनीहरूले मोरङ केराबारी गएर बस्नु भएको छ तल। अहिले यो हालमा चाहिँ मलाई रहेको भनेको कुलबहादुर याखाको घर हो अहिले हालमा चाहिँ।
कुलबहादुर याखा घर,
तर पुरानोलाई हामीले लिँदाखेरि चाहिँ भण्डारी भन्नाले मुखियाहरूको चाहिँ घर हो
भण्डारी मुखिया।
जग्गाहरू।
अनि यो चाहिँ
यो पनि भण्डारीकै जग्गा हो, एउटै हो।
एउटै हो। यहाँ त सानो रातो घर थियो
यो दाजुभाइ गरेको चाहिँ जग्गा हो यो।
यहाँ चाहिँ।
यो पनि भण्डारीकै जग्गा हो।
यो चाहिँ बुद्धि
यो चाहिँ भन्दा बुद्धिबहादुर याखाले चाहिँ भन्नाले अहिले भोगचलन गरेर रामबहादुर याखा चाहिँ यो ठाउँमा बसेको छ।
जेठा छोरा यहाँ बसेको छ। अनि यहाँ चाहिँ सानो रातो घर थियो,
रातो हो दाजुभाइ।
भँडारीकै दाजुभाइको घर।
अब यसरी नै हामीले चाहिँ डाँडा बजारमा पुराना बासिन्दाहरूको चाहिँ मनाले यसरी नामकरण हामीले गर्दै आयौँ र यसको हाम्रो चाहिँ मनाले भविष्यमा सन्तानहरूले पछाडि गएर खोजी, हाम्रो नाति पनातिहरूले पनि हाम्रो केही खोजी गरेछन्, उहाँहरूलाई केही सम्झना आएछ, हाम्रो पुर्खाहरू कहाँ थियो, कसरी बसेको थियो भन्ने खालको आएछ भनेदेखि यही हाम्रो भिडियो चाहिँ उसले उहाँहरूलाई चाहिँ जानकारी गराउँदै मेरो भनाइ यहीँ सक्दैछु।
हुन्छ, नमस्कार। म पलक बहादुर बस्नेत, सागुरिगढी गाउँपालिका 5 नम्बर वडाको वडाध्यक्ष। सर्वप्रथम त म हाम्रो इमान सिंह भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। इमान सिंह भाइको स्थायी बसोबास पहिला डाँडा बजार नै थियो र पछि वैदेशिक रोजगारको क्रममा बाहिर बाहिर बस्दा बस्दै उहाँले स्थायी बसोबास तराईतिर गर्नुभएको छ। यद्यपि उहाँ जहाँ रहे, विदेशमा रहे पनि, तराईतिर रहे पनि आफ्नो जो जन्मेको ठाउँलाई फेरि स्मरण गर्दै त्यो ठाउँका गतिविधिहरू के कस्ता छन्, त्यो गतिविधिहरू के कसरी आफ्नो जन्मथलोमा के कसरी विकास निर्माणहरू भएको छ र आफ्ना पुर्खाहरू के कसरी बसेका छन्, यो एउटा इतिहास, त्यसको इतिहास दोस्रो पुस्तालाई पनि पुर्याउनु पर्छ, जानकारी गराउनु पर्छ भनेर यहाँ आउनु भएको छ। म भाइलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु, ताकि यो अघिल्लो पुस्ताहरू के कसरी कसरी आफ्नो थाकथलोमा बसेका थिए त्यो कुरा दोस्रो पुस्तालाई पनि जानकारी गराउनु जरुरी हुन्छ। त्यसो हुँदाखेरि अब कतिपय त बाहिर रहेर पनि आफ्नो ठाउँलाई बिर्सिने हुन्छ। हाम्रो भाइ पटक पटक वैदेशिक रोजगारदेखि घर आउँदाखेरि आफ्नो ठाउँमा आएर कहिले विकास निर्माणका कामहरू, कहिले विभिन्न किसिमका गतिविधिहरू लिने बुझ्ने गर्नुहुन्छ। भाइलाई सिङ्गो डाँडा बजारको तर्फ फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा, अब डाँडा बजार यो धनकुटा जिल्लाको एउटा पुरानो बजार हो। यो धनकुटा यो तमरो दक्षिणको बेल्टमा यो पुरानो बजारको रूपमा सबैले चिन्ने गरेका छन्। र यसको अब अलिकति पृष्ठभूमि जाँदाखेरि हामीले अब यो डाँडा बजारलाई विकास गर्ने क्रममा म यहाँका अग्रज हाम्रो स्वर्गीय भविष्य लिम्बूलाई पनि स्मरण गर्न चाहन्छु यो समयमा, ताकि उहाँको पालामा उहाँले यो तत्कालीन पञ्चायत कालमा उहाँ प्रधान पञ्च हुनुभयो। त्यसबेला धेरै डाँडा बजारको विकासले गति लिएको थियो। अहिले जो सङ्घ संस्थाहरू छन् ती सबै सम्भवतः धेरै जस्तो सङ्घ संस्थाहरू भविष्यले आफ्नो पालामा, आफू प्रधान पञ्च भएको पालामा नै यहाँ स्थापित गरेका हुन्। र उहाँ एउटा बौद्धिक वर्ग पनि हो, समाजसेवी पनि हो र उहाँ एउटा गोर्खा दक्षिण, दोस्रो गोर्खा दक्षिण बाहुले सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ।
हेलो, हजुर भन्नु।
र यो डाँडा बजार अहिले हेर्दाखेरि त्यो अघि जस्तो हाम्रो यो अहिले जो भिडियो बनाउँदै हुनुहुन्छ हाम्रो इमान सिंह भाइले, डाँडा बजारमा विगतमा डाँडा बजारवासीहरूलाई खानेपानीको अत्यन्तै दुःख थियो। डाँडा बजारवासीहरू के कति कसरी बसेका थिए र कहाँ कहाँ कुन कुन पँधेराबाट पानी ल्याएर खाने, जीविकोपार्जन गर्ने कुराहरू यहाँ आइसकेको छ, ताकि अहिले समय अनुसार, समयको माग अनुसार परिवर्तन हुँदै गयो, धेरै सेवा सुविधाहरू थपिँदै गए, खानेपानी, स्वास्थ्य, शिक्षा, सुरक्षा, त्यसै गरी कृषि, पर्यटन सबै क्षेत्रमा फड्को मारे पनि अहिले पनि जति हुनुपर्थ्यो त्यति हुन सकिरहेको अवस्था छैन। यद्यपि डाँडा बजारको सबै समग्र विकासमा यहाँ स्थानीय लगायत वैदेशिक रोजगारमा जाने सबैको उत्तिकै सहभागिता, उत्तिकै चासो रहेको हुँदाखेरि अहिले पनि कुनै पनि कामहरू गर्नु पर्यो, कुनै पनि विकास निर्माण गर्नु पर्यो भने अहिले सहजसँगै यो स्थायी बस्ने स्थानीयवासीहरू र यहाँका वैदेशिक रोजगारमा जानेहरू सबैको उत्तिकै सहयोग, उत्तिकै चासो, उत्तिकै सबैको चासोको विषय भएर र सबैको आर्थिक, भौतिक, नैतिक सहयोगले डाँडाबजारको हरेक गतिविधिहरू सफलताका साथ सम्पन्न भएको छ। यहाँको खानेपानीको अघि हामी कुरा गऱ्यौँ, के अरे भोटेकुवा, डुकीले, देवापानी, ठोट्ने खोलादेखि हामी 2-3 बजे राति गएर पानीको लाइन लागेर पानी ल्याउनु पर्थ्यो।
डोकुले चाहिँ बिर्सिँदो रहेछ,
तर अहिले त्यो अवस्था छैन। अहिले लिफ्टिङ सिस्टमले खोलाको पानी माथि लगिएको छ र अहिले त्यो अलिकति डाँडाबजारलाई खानेपानी धेरै सहज भएको छ।
डोकुले चाहिँ बिर्सेन भरेबाट त याद आउँछ, डोकुले चाहिँ भने बिर्सिरहेको छु।
माथिदेखि फेरि वितरण लाइनले बजारलाई गरेको छ। यद्यपि यति हुँदाहुँदै पनि अहिले पनि पर्याप्त मात्रामा अहिले पनि व्यावसायिक रूपमा होटल व्यवसायहरू गर्छु भन्ने खालका यस्तो खालको वातावरण अझै पनि बनाउन सकिरहेको छैन। तैपनि यद्यपि खानेपानी संस्थाले अहिले पनि सबैसँग हार गुहार गरेर आर्थिक सङ्कलन गरौँ, स्थानीयसँग पनि गरौँ, वैदेशिक रोजगारमा जाने सबै साथीभाइहरूसँग आर्थिकको अपिल गरेर पनि अहिले फेरि अर्को एक लिफ्टिङ तल गएर खानेपानी योजनाहरूलाई अझै बृहत रूपमा सम्पन्न गर्नुपर्छ र यो डाँडाबजारवासीहरूलाई पर्याप्त मात्रामा खानेपानी सुविधा उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यका साथ यो काम अहिले पनि भइरहेछ र यसमा पनि सबै डाँडाबजारवासी यहाँ या यहाँभन्दा बाहिर देश विदेशमा सबैको सहभागिता, आर्थिक सहयोग, नैतिक, भौतिक सबै सहयोगहरू जुटेको छ। त्यसो हुँदाखेरि डाँडाबजारको खानेपानी अब केही दिनमै फेरि पनि अझै सबैलाई पर्याप्त मात्रामा खानेपानी सुविधा सम्पन्न गर्न सक्ने एउटा खानेपानी लक्ष्य लिएको छ, योजना सम्पन्न हुन लागिरहेको छ। र बाँकी कुराहरू अब अहिले डाँडाबजारमा पर्यटनको कुरा हो। यहाँ पर्यटन र कृषि नै बढी डाँडाबजारको एउटा आर्थिक पाटो, जो जीविकोपार्जन, त्यो यी दुईटा कुराले नै कृषि पर्यटनमै बढी निर्भर छौँ हामी। डाँडाबजारमा अलिकति के छ भन्दाखेरि पर्यटकीय स्थल चाहिँ धेरै सम्भावना बोकेको, पर्यटनको धेरै सम्भावना बोकेको क्षेत्र हो। त्यसो हुँदाखेरि यहाँनिर अब अलिकति हामीले पर्यटन क्षेत्रलाई ध्यान दिएर अलिकति पर्यटकहरूलाई यहाँसम्म आउने वातावरण र अलिकति यहाँनिर पर्यटकलाई एक दिन दुई दिन होल्ड गर्ने, स्टे गर्न यहाँनिर राख्न सक्ने वातावरण बनाउनु पर्ने यो जरुरी छ। जस्तो यहाँ ध्वजे डाँडा छ, ध्वजे डाँडामा भ्युटाहरू बनाइएका छ। त्यसै गरी जैतुन पार्कमा अहिले एउटा जैतुन डाँडामा पार्क बनाइएको छ। त्यसै गरी ध्वजे डाँडामा पनि यसरी पार्कहरू निर्माण गर्ने, बर्गो रुखहरूमा पनि विभिन्न किसिमका पिकनिक स्पोटहरू बनाइदिने। त्यसो हुँदाखेरि यस्ता यस्ता कामहरू गरियो भने अझै बढी डाँडाबजारवासीहरूका लागि आर्थिक अवस्था अझै दरिलो हुने र डाँडाबजारवासीहरू यहीँनिर पर्यटकहरूलाई भित्राएर पनि आफ्नो जीविकोपार्जन गर्न सक्ने सम्भावना बढी नै छ। र डाँडाबजारको विकासमा समग्र भन्यो भने स्वास्थ्य शिक्षाहरू पनि अहिले लगभग राम्रै छ। शिक्षामा पनि उच्च मावि यहाँ छ र त्यहाँनिर अहिले अब नमुना विकास कार्यक्रम सञ्चालन, त्यसै गरी यो के अरे प्राविधिक धार पनि सञ्चालन भइरहेको छ। यहाँका विद्यार्थीहरूलाई एउटा प्राविधिक विषय पढ्ने अवसर पनि छ। त्यसो हुँदाखेरि अहिले शिक्षा क्षेत्रमा पनि राम्रै प्रभाव, राम्रै खालको एउटा विकास अगाडि बढिरहेछ। स्वास्थ्यको पनि प्राथमिक स्वास्थ्य केन्द्र छ, अहिले यहाँनिर एक्सरे मेसिनको सञ्चालन हुन लागिरहेको अवस्था छ। र सकेसम्म अब सुरक्षाको हिसाबले पनि सुरक्षा निकाय पनि डाँडा बजारमै छ। डाँडा बजारको एउटा वडामा दुईवटा सुरक्षा निकाय छ। त्यसो हुँदा डाँडा बजारवासी समग्रले शान्ति सुरक्षाको विषयमा पनि विश्वास गर्ने ठाउँ छ। र अब विकासका क्रमहरू यसरी नै दिनानुदिन बढ्दै जाँदैछन्, आवश्यकता बढ्दै जान्छ र अब सकेसम्म समयको माग अनुसार अब हामी जनप्रतिनिधि सबै समाजसेवी सबैले साँच्चै नै डाँडा बजारको भविष्य के हो त भन्ने कुरामा एउटा साझा बुझाइ बनाएर अगाडि बढ्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
नमस्कार, म ओम प्रकाश लिम्बू। फेरि म तपाईँहरूसँग अघि यहाँ मैले आफ्नो परिचय दिइसकेको छु, फेरि म यहाँ फेरि जोडिन आएको छु। विशेष गरी अहिले डाँडा बजारको समस्या भनेको चाहिँ एउटा जटिल समस्या चाहिँ हुन त वैदेशिक रोजगार, विदेशमा बस्नुहुने सम्पूर्ण डाँडा बजारवासीहरूले हरेक क्षेत्रमा आफूले सकेको आर्थिक सहयोगहरू यहाँ तपाईँहरूले दिइराख्नु भएको छ। तर पनि डाँडा बजारमा एउटा खड्केको विषय भनेको चाहिँ कुनै पनि डाँडा बजारमा आउँदै गरेको हाम्रो अतिथि पाहुनाहरू अथवा पर्यटकहरूलाई चाहिँ बस्ने र खानेको एउटा सुविधा सुसम्पन्न होटल हामीसँग यहाँ छैन। किनभने यहाँ हामीले कोही पनि यहाँ पाहुनाहरू आउँदाखेरि चाहिँ नि कि चाहिँ भेटार फर्केर बस्नुपर्ने अवस्था छ भने कि चाहिँ राजधानी गएर बस्नुपर्ने अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ अब जति पनि सहयोग पुर्याइराख्नुभएका साथीहरूले, वैदेशिक रोजगारमा हुने साथीहरूले अथवा डाँडाबजारवासी चाहिँ जति पनि विदेशमा रहनुहुने डांडाबजार माया गर्ने हाम्रा साथी दाजुभाइ दिदीबहिनीले चाहिँ एउटा राम्रो खालको चाहिँ नि भिआइपी अब पर्यटकहरू अथवा गेस्टहरू बस्ने एउटा राम्रो चाहिँ एउटा होटल अथवा लज दुइटैको एउटा व्यवस्थापन गर्न पनि यहाँ मैले जरुरी देख्छु।
नमस्कार, म सरोज लिम्बू र आज हाम्रो डाँडा बजारको एकदम पुरानो बासिन्दा इमान सिंह काका गाउँ, आफ्नो गाउँ डाँडा बजारलाई सम्झेर आइरहनुहुन्छ, खुसी लाग्छ। र उहाँले यो डाँडा बजारको पुरानो कुराहरूलाई लिएर भिडियो डकुमेन्ट्री जस्तै बनाउनु हुँदैछ। र हुन त हामी त पछि धेरै धेरै पछिको पुस्ताहरू, हामी त, म त 46 सालमा जन्मेको हो, त्योभन्दा अगाडिको धेरै इतिहासहरू चाहिँ उहाँले समेट्ने कोसिस गरिराख्नु भएको छ। र अहिले डाँडा बजारको बारेमा भन्नुपर्दाखेरि अहिले अब पहिलाको पुरानो मान्छेहरू धेरै बसाइ सरेर डाँडा अहिले देश संसारभरि देश विदेशमा अथवा नजिकैको सहर बजारहरूमा चाहिँ उहाँहरू चाहिँ बसाइ सरेर र गरेर जानुभएको छ। र अहिले एक हिसाबले भन्नुपर्दाखेरि सुन्ना नै छ भनौँ न डाँडा बजार अब पहिला जस्तै अब अलिकति, किनभने विकासको क्षेत्रमा धेरै फड्को मारे पनि अब पहिला जस्तै अलिकति मान्छेहरू चाहिँ हुनुहुन्न।
विकास र खानेपानीको कमीले गर्दा
अब भोलिको दिनमा चाहिँ अब डाँडा बजारले चाहिँ अब पर्यटन क्षेत्रमा चाहिँ अलिकति राम्रो इन्भाइरोमेन्ट बनाउन सक्यो भने हिजो यहाँ यो ठाउँदेखि बसाइसराई गरेर जानुभएका यहाँ डाँडा बजार वासीहरूलाई फेरि पनि उहाँलाई डाँडा बजारमा फेरि पनि एउटा आउने राम्रो वातावरण बनाउन सकिन्छ कि जस्तो लाग्छ मलाई पर्यटनबाट। जस्तै अब काकाहरू पनि आउनुभयो, पथरीको गर्मीमा हपहपी भएर बस्नुभएको थियो, अहिले डाँडा बजारमा ल है चिसो हावा खाने जाउँ भन्ने एउटा बहानामा आउनु मिल्यो होइन। देश विदेशमा रहनु भएका दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो गाउँठाउँलाई त पक्कै पनि बिर्सनु त भएको छैन होला, तर पनि आफ्नो बाध्यताले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि अब पलायन हुनु परेको छ, यो ठाउँ छोडेर जानु परेको छ। तर पनि भोलिको दिनमा अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने यो संसार चाहिँ सानो छ जस्तो लाग्छ क्या। अहिले नेट इन्टरनेटले गर्दाखेरि हरेक कुराहरूमा हाम्रो पहुँच छ जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ भोलिको दिनमा अब उहाँहरू पनि अब यो ठाउँलाई हरेक सामाजिक सञ्जाल फेसबुकहरू मार्फत हेरिरहनु भएको छ होला। अनि त्यसै हरेक यहाँको गतिविधिमा पनि उहाँको नजर परिरहेको छ र उहाँ विभिन्न कार्यक्रमहरूमा पनि उहाँले देश विदेशबाट विभिन्न प्रकारका सहयोगहरू गर्दै आइराख्नु भएको छ, जसले गर्दा डाँडा बजारको विकासमा पनि एकदम ठुलो टेवा पुगिरहेको छ। र आउने दिनहरूमा पनि यसरी नै देश विदेशमा रहनुहुने डाँडा बजारवासीहरू तथा डाँडा बजारलाई माया गर्नुहुने व्यक्तिहरूबाट भोलिको दिनमा पनि डाँडा बजारको लागि एउटा एकदम पोजिटिभ तरिकाले सपोर्ट, साथ, सहयोग होइन हरेक कुराहरूमा मिल्नेछ भन्ने आशा राखेको छु। र त्यति भन्दै मेरो कुरालाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, नमस्कार। म छत्र आँखा, सागुरिगढी गाउँपालिका 5 नम्बर वडाको सामाजिक परिचालक। मैले यो डाँडाबजारको दुईटा आम्दानीको स्रोत देखेको छु। एउटा कृषि भने अर्को पर्यटन। हामीले डाँडाबजारको दीर्घकालीन डाँडाबजारको विकासको लागि कृषि र पर्यटनलाई नै जोड दिनुपर्ने देखिन्छ। कृषि पनि आफ्नो ठाउँमा गतिमा अगाडि बढिरहेछ र पहिले हाम्रो परम्परागत कृषि प्रणाली थियो भने अहिले नगदे बाली, तरकारी बालीतर्फ चाहिँ डाँडाबजार उन्मुख भएको छ। यो सँगसँगै पर्यटन डाँडाबजारको आम्दानीको स्रोत दीर्घकालीन रूपले पर्यटन नै देखिन्छ र नेपालको पूर्वको धनकुटाको डांडाबजार सागुरिगढी गाउँपालिका 5 नम्बर वडा पर्यटकको क्षेत्रमा यहाँ आफैमा प्राकृतिक रूपले चाहिँ सुन्दरता छ र यहाँको प्राकृतिक सुन्दरतालाई हामीले यसलाई थप संरक्षण र व्यवस्थापन गर्न सके, यसलाई मौलिकता दिन सके डाँडाबजारको भोलि गएर होमस्टे, होटल लगायतको विविध व्यवसायहरू यो सँगै जोडेर आउने देखिन्छ। यहाँको कल्चरलाई पनि बेच्न सकिन्छ, डाँडाबजारको कल्चरलाई पनि बेच्न सकिन्छ हामीले सँगसँगै। र दीर्घकालीन रूपले दीर्घकालीन आम्दानीको स्रोत र डाँडाबजारवासीलाई सागुरिगढि 5लाई धनी बनाउने कृषि र पर्यटनै हो। लगायतको विविध विषयहरू पनि हुनसक्छ। र यहाँ विविध देश विदेशमा रहनुहुने दाजुभाइहरूले डाँडाबजारको विकासको लागि धेरै क्षेत्रमा आफ्नो ठाउँमा चाहिँ सहयोग गरिराख्नु भएको छ र डाँडाबजारको निम्ति सहयोग गरिराख्नु भएको छ। र अझ यसलाई मैले देखेको छोटोमा भन्नुपर्दाखेरि यो डाँडाबजारको भिजनलाई चाहिँ अगाडि बढाएर भिजन बनाएर अगाडि बढेमा डाँडाबजारलाई हामीले दीर्घकालीन रूपले चाहिँ विकासमा एउटा समृद्धि ल्याउन सक्छौँ र डाँडाबजारवासीलाई हामीले सुखी बनाउन सक्छौँ र समृद्धि बनाउन सक्छौँ र डाँडाबजारवासीलाई हामीले धनी बनाउन सक्छौँ। र पहिलो यो आफ्नो ठाउँमा धेरै विकास गरे तापनि डाँडाबजारमा एउटा एकमुष्ट एउटा भिजनको आवश्यकता चाहिँ परेको मैले देख्छु। र यो भिजन बनाएर अगाडि बढेमा आफ्नो क्षेत्रबाट हामीले आफ्नो तर्फबाट आफ्नो ठाउँमा चाहिँ हामीले चाहिँ आफ्नो ठाउँबाट डाँडाबजारको समृद्धि सुन्दर डाँडाबजारको निम्ति हामीले चाहिँ डाँडाबजारलाई अगाडि बढाउन सक्छौँ।